आत्मीय मनहरू, यहाँहरू सबैजनालाई नमस्कार। यति बेला म युएईको क्यापिटल सिटी आबुधाबीमा छु। यहाँहरूलाई म आबुधाबीको बारेमा केही जानकारीहरू गराउन गइरहेको छु। आबुधाबी सहर भव्य छ, सभ्य छ, सुन्दर छ, अति मनमोहक छ, राम्रो छ हैन। धेरै राम्रो छ यहाँको अवस्थाहरू, यहाँको रुल्स एन्ड रेगुलेसनहरू एकदम राम्रो छ। ठुला ठुला गगनचुम्बी भवनहरू छन्, निकै राम्रो छ, निकै रमणीय छ हैन। यहाँ चाहिँ ट्राफिक प्रहरीहरू छैन, एकदम सेन्सर राडार सिस्टमले चाहिँ यहाँको ट्राफिकहरू चलिरहेको हुन्छ। सडकमा खासै हिँड्ने मान्छेहरू देखिँदैन, एकदम गाडीहरू कुदिरहेको छ। एकदम ठुला ठुला गगनचुम्बी महलहरू छन् यहाँ। धेरै विकास छ, विकासको चाहिँ एकदम चरम उत्कृष्टमा पुगेको यहाँ आएपछि अनुभव गर्न सकिन्छ। अहिले चाहिँ बेलुकाको करिबन 7:30 बजेको छ। म चाहिँ ड्युटी आउने क्रममा चाहिँ यसो केही भिडियोहरू लिएर आएको छु, यानि कि हजुरहरूले पनि आबुधाबी सहर हेर्न पाउनुहोला भन्ने हेतुले चाहिँ यो भिडियो रेकर्डिङ गरिएको हो। विकासको एकदम नमुनाकै सहर हो यो। यो चाहिँ युएईको राजधानी पनि हो आबुधाबी। युएईमा चाहिँ 7वटा स्टेट छ। 7वटा स्टेट मध्येमा सबैभन्दा ठुलो स्टेट नै आबुधाबी हो र यहाँको युएईको राजधानी पनि हो आबुधाबी। युएईमा चाहिँ जम्मा 7वटा स्टेट छ। 7वटा प्रान्त मध्येमा आबुधाबी पनि एउटा प्रान्त हो। त्यस्तै गरेर धेरै मान्छेहरू चाहिँ झुक्किन्छ, युएई युएई भन्छ हैन, दुबई दुबई भन्छ, तर दुबई भनेको चाहिँ युएईको एउटा स्टेट हो, एउटा प्रान्त हो। यहाँ चाहिँ विकास एकदम छ। यसमा गगनचुम्बी भवनहरू छन्, ठुला ठुला महलहरू छन्। करिबन आजभन्दा चाहिँ 30-35 वर्ष अगाडि यहाँको र नेपालको हाम्रो देशको यो स्थिति चाहिँ उस्ता उस्तै थियो, तर अहिले चाहिँ यहाँको निकै नै कायापलट भएको छ। यहाँको विकासको अति नै विकास भएको छ, यहाँ धेरै राम्रो छ भन्न चाहन्छु। यस्तो छ यहाँ भनेको राजनीतिक नेतृत्वले चाहिँ नेतृत्वको चाहिँ राम्रो मिसन भिजन भएको कारणले चाहिँ यहाँको स्थिति चाहिँ यति भएको हो। र एउटा राजनीतिक नेतृत्वको मिसन भिजन चाहिँ राम्रो भयो भने देशको कायापलट कस्तो हुन्छ भन्ने एउटा नमुना छ यहाँ। नमुनाको एउटा सानो झल्को भनौँ न यहाँ देख्न पाइन्छ। मोहम्मद बिन जायद, शेख मोहम्मद बिन जायदले चाहिँ यहाँको युएईको परिकल्पना गरेका हुन् पहिला हैन। उहाँको परिकल्पना अनुसार यो देश भएको। ल हेर्नुहोस्, यहाँको सुरुङ हेर्नुहोस् न, सुरुङ मार्गहरूभित्र यस्तो छ, यो 2 लेन 3 लेनको एउटा चाहिँ सुरुङ मार्गहरू छ यहाँभित्र। अति अति सुविधायुक्त हैन, अति भनौँ न अति यसमा चाहिँ हरेक कुराहरू चाहिँ जडान गरिएको सुरुङ मार्गहरू छ। 2-3 लेनको सुरुङ मार्गहरू छ, यस्तो राम्रो छ यहाँ। यसको माथि 2-3 तलाको अरू ब्रिजहरू माथि पनि छ यहाँ माथि। यति राम्रो छ यहाँको अवस्था। लाइटहरू त्यस्तै राम्रो छ, सडकहरू त्यस्तै राम्रो छ, ट्राफिकहरूको त्यस्तै सिस्टमहरू त्यस्तै राम्रो छ। यहाँ ट्राफिकहरू बस्ने, सिटी मार्ने त्यो भनेको यहाँको नसोचे पनि हुन्छ, त्यस्तो राम्रो छ यहाँको। यहाँ चाहिँ कसैले पनि आफ्नो लेन मिचेर दायाँ बायाँ जान पाउँदैन। पुरै क्यामेरा सिस्टम छ, पुरै सेन्सर सिस्टम छ। अलिकति दायाँ बायाँ गऱ्यो भने चाहिँ उसले गरेको गल्ती चाहिँ उसको गाडीको नम्बरहरू अनुसारले कुन ड्राइभरले चलाइरहेछ भन्ने कुरा त्यो ट्याक्क ठाउँ ठाउँमा यसरी क्यामेराहरू, यो ट्राफिक क्यामेराहरू लगाइरहेको हुन्छ। क्यामेराले चाहिँ क्याप्चर गरिहाल्छ, कसले के मिस्टेक गर्छ भने क्याप्चर गर्ने बित्तिकै 1 मिनटमै उसको एकाउन्टमा, उसको मोबाइलमा चाहिँ म्यासेज बस्छ र उसलाई चाहिँ फाइन लागिहाल्छ। उसको गल्ती हेरिकन हेरी हेरिकन उसलाई चाहिँ कतिको फाइन लगाउनुपर्छ भन्ने कुरा चाहिँ फाइन उसको मोबाइलमा देखाइ नै हाल्छ। उसले चाहिँ त्यो फाइन नतिरिकन ऊ देशभन्दा बाहिर जान पनि पाउँदैन, उसले चाहिँ अन्य केही सरकारी सेवा सुविधा लिन कामहरू गर्न नै पाउँदैन, फाइन तिर्नै पर्छ। त्यो चाहिँ एकदम फाइन लागेपछि लागु लागु, कसैलाई पनि यहाँ छुट हुने, मिलाउने, त्यस्तो गर्ने भन्ने कुरो सम्भावना नै हुँदैन। र अति नै नराम्रो काम गरिरहेको छ भने चाहिँ तुरुन्त ट्राफिक चाहिँ तुरुन्त एकै सेकेन्डमा भन्नाले 1-2 मिनटमै ट्राफिक आएर पक्रि नै हाल्छ, चाहे जहाँ भएको होस् होइन, थाहा भइ नै हाल्छ। पुरै राडार सिस्टमले यहाँ चाहिँ सडक चलिरहेको हुन्छ। 6-7 लेनको सडक छ, हेर्नुहोस् न, 6-7 लेनको सडक छ। आफ्नो लेनमा आफ्नो लेनमा गाडीहरू कुदाइरहेका छन् मान्छेहरूले, सबलाई आफ्नो संसारमा रमाइरहेका छन्, आफ्नो आफ्नो गन्तव्यमा पुग्नु छ। अनि एउटा अर्को अचम्मको कुरा चाहिँ यहाँ के छ भने करिबन 60% चाहिँ बाहिर मुलुकका मान्छेहरूले यहाँ चाहिँ आफ्नो काम धन्दा व्यापार व्यवसाय गर्दछन् भने यहाँ चाहिँ जम्मा 40% चाहिँ यहाँको लोकल स्थानीय भनौँ न, यो देशका चाहिँ जनताहरू चाहिँ 40% छन् भने 60% चाहिँ बाहिरको जनताहरूले चाहिँ यो देश चलाइरहेको छन् भन्न चाहन्छु म। धेरै राम्रो छ यहाँको सिस्टमहरू छ। अब यो प्रत्येक रुख रुख बिरुवा बिरुवाहरूमा पानी हाली हाली पनि रुखहरू बिरुवाहरू उमारिरहेको छ, हराभरा बनाइरहेको छ। काहीँ आज होइन केही कामै नलाग्ने बालुवै बालुवा भएको यो देश हो, तर यसमा चाहिँ मान्छेले मिसन भिजन बनाएर यहाँको नेताहरूले, यहाँको नेतृत्वले, यहाँको शेखले चाहिँ त्यस मिसन भिजन बनाएर देशलाई चाहिँ एकदम कायापलट नै गरिरहेछन् कि एकदम दामी गरिरहेछन्। यहाँको धेरै राम्रो छ, सिस्टमै सिस्टम छ, सिस्टमभन्दा दायाँ बायाँ जानै सक्दैन कुनै पनि व्यक्ति। यहाँ चाहिँ ट्रायल दिएर चाहिँ पास भएको चाहिँ एकै दिनमा चाहिँ लाइसेन्सहरू प्रिन्ट भएर आउँछ एकैछिनमा होइन। हरेक कुराहरूको सेवा सुविधा छ। यहाँ चाहिँ कुनै पनि सरकारी कामहरू गर्नु पऱ्यो भने सुरुमा उ गर्नुपर्छ, तपाईँले त्यहाँ टाइम लिनुपर्छ, पर्मिसन लिनुपर्छ, टाइम लिनुपर्छ एक दिन अगाडि। अनि तपाईँले एउटा समय दियाउँछ, ठ्याक्क समय दियाउँछ, त्यही समयमा जानुभयो भने भएपछि तपाईँको एक सेकेन्ड पनि वेट गर्न पऱ्यो, तपाईँको पालो आउँछ, कामहरू हुन्छ। हेर्नुहोस्, यी 6-7 लेनको सडकहरू छ, ट्राफिक बत्तीहरू बलिरहेका छन् होइन। त्यसपछि यो रातो भएको बेलामा रोकिने, हरियो भएको बेलामा हिँड्ने हुन्छ। धेरै राम्रो छ। 6-7 लेनको सडक छ, हेर्नुहोस् न, 1 2 3 4 5 6 7, 6-7 लेनको सडकहरू छ यहाँ, धेरै राम्रो छ। ब्रिजहरू छ होइन, सडकहरूको ट्राफिक क्रस गर्ने बेलामा ब्रिजमाथि ब्रिज छ, ठुला ठुला गगनचुम्बी महलहरू छन्, ठुला ठुला भवनहरू छन् होइन। यो चाहिँ आबुधाबी भनेको एउटा टुरिस्ट एरिया पनि हो कि यसको अब यो दुबई भनेको, युएई भनेको यो दुबईमा अनि आबुधाबीमा चाहिँ धेरै जसो चाहिँ टुरिस्टहरू आउँछन् कि विश्वभरका चाहिँ धनी धनी व्यक्तिहरू, विश्वभरिका राम्रा राम्रा ठुला ठुला कम्पनीका मालिकहरू आएर चाहिँ यहाँ बस्ने कामहरू गर्छन्, यहाँको घुम्ने, इन्जोय गर्ने, आनन्द लिने त्यस्तोहरू गर्छन्। यहाँनिर टुरिस्टहरूले चाहिँ धेरै आउँछन्। यहाँ टुरिस्टहरूले नै यहाँको जिडिपी धानेको छ। यहाँको तेलहरू पहिला चाहिँ तेलहरूले चाहिँ खनिज तेलहरूले चाहिँ धेरै उन्नति प्रगति गरेको हो भनेपछि अहिले चाहिँ यिनीहरू तेलबाट चाहिँ यिनीहरू सिफ्ट भएर चाहिँ टुरिज्म सेक्टरमा गरिरहेछन्। हेर्नुहोस्, यस्तो छ पुलहरू, पुलमाथि पुल, पुलमाथि पुलहरू बनिरहेको छ। लाइट सिस्टमहरू त्यस्तै नै राम्रो छ, अति नै राम्रो छ यहाँको सिस्टमहरू धेरै छ। यो सब हुनुको कारण के हो भनेपछि राजनीतिक नेतृत्व। जबसम्म गतिलो राजनीतिक नेतृत्व आउँदैन कुनै पनि देशले चाहिँ सुख पाउँदैन कि। राजनीतिक नेतृत्व आउनु धेरै नै मिसन र भिजन भएको, देशको र जनताको लागि केही गर्नुपर्छ भन्ने चाहिँ मिसन भिजन भएको व्यक्ति आएपछि मात्रै देशमा कायापलट हुन्छ भन्ने छ। अब हाम्रो देशको नेपालमा कहिले होला विकास होइन, आशा गरौँ, आशावादी हुनुपर्छ। तर के गर्ने, अहिलेसम्म हाम्रो देशको स्थिति लतालिङ्ग भताभिङ्ग नै छ होइन। आशा गरौँ, मानिस आशावादी हुनुपर्छ, विकास हुन्छ एक दिन हाम्रो देशमा पनि हुन्छ, ढिलो चाँडो हो, कुनै दिन होला। तर ठ्याक्कै कहिले हुन्छ भन्ने चाहिँ ग्यारेन्टी वारेन्टी छैन होइन। कसको पालामा हुन्छ, कसले गर्छ थाहा छैन, तर होला कुनै दिन, आशा गरौँ। निराशा हुने कुरो छैन होइन। यस्तो राम्रो राम्रो छ, पुलमाथि पुल छ होइन, सुरुङ मार्गहरू यस्तो राम्रोहरू छ युएईमा। हाम्रो देशमा पनि विकास हुन्छ, तर कहिले हुन्छ चाहिँ थाहा छैन। कसले यो यसको उत्तर पनि दिन सकिँदैन कि। कसले कसले राजनैतिक नेतृत्वले पनि ठुला ठुला सिङ्गापुर बनाउँछु, के के बनाउँछु भनेर आश्वासन दिए, 4 पटक, 5 पटक, 6 पटक, 7 पटक मन्त्री भए होइन।
मन्त्री हुनकै लागि मात्रै मन्त्री भए, देश विकास गर्नको लागि होइन कि रेकर्ड राख्नको लागि मात्रै मन्त्रीहरू भए यहाँका हाम्रो देशका व्यक्तिहरूले भने। यहाँको राजनीतिक नेतृत्व गतिलो भएको कारणले यस्तो कायाकल्प भएको छ कि आजभन्दा 30-35 वर्ष अगाडि चाहिँ नेपालको भन्दा पनि यहाँको भन्दा नेपालकै राम्रो थियो कि स्थिति, यहाँको चाहिँ त्यस्तो खराब थियो। भनेपछि अहिले यिनीहरूले यहाँको कायाकल्प नै गरे कि तपाईँले एउटा सामुनो यो चाहिँ यहाँको एउटा आबुधाबी स्टेटको मात्रै यो अवस्था हो। तपाईँले चाहिँ यस्तै गरेर दुबई हेर्नुभयो भने अझ बढी दुबईमा पनि धेरै छ विकासको अति नमुनाहरू छ। यहाँ चाहिँ विश्वका वर्ल्ड रेकर्ड राख्ने स्ट्रक्चरहरू बनेका छन्। यहाँ चाहिँ बुर्ज खलिफाहरू भयो, मिराकल गार्डनहरू भयो, धेरै चिजहरू छ यहाँ। त्यो चाहिँ अब म बिस्तारै हजुरहरूलाई अर्को अर्को भिडियोहरूमा पनि देखाउने छु। यहाँ चाहिँ विकासको एकदम चरम नमुना नै हो यो, यति राम्रो छ। 6-7 लेनको सडक छ, ट्राफिक रुल साइनहरूले चाहिँ राडारहरूले काम गरिरहेको छ। धेरै नै राम्रो छ, अति नै राम्रो छ। यहाँको सिस्टमले नै चलेको देश हो। यहाँ सिस्टम छ, सिस्टम र टाइम बिना चाहिँ यहाँ एक इन्च दायाँ बायाँ कसैले केही पनि गर्न सक्दैन। यहाँ चाहिँ यो के छ भनेपछि वर्ल्डको सबैभन्दा सुरक्षित सहरहरूमा पनि गनिन्छ क्या यहाँ दुबईमा। दुबईको चाहिँ वर्ल्डको एकदम सुरक्षित सहरहरूमा चाहिँ गनिने सहरहरू हुने, सुरक्षित र सफा सहरहरूमा पनि गनिन्छ। धेरै राम्रो छ यहाँको, अति नै राम्रो छ। यो चाहिँ एउटा आबुधाबी स्टेटको मात्रै हो यो। यसै गरी तपाईँले चाहिँ यहाँ चाहिँ 7वटा स्टेट छ। युएई युनाइटेड अरब इमिरेट, संयुक्त अरब इमिरेट भन्छ, युएई युनाइटेड अरब इमिरेट भन्छ होइन। यसमा चाहिँ 7वटा स्टेटहरू छ। अमल क्विन, रसल खिमा, शारजा, फुजेरा, दुबई, आबुधाबी छ। धेरै राम्रो छ यहाँको सिस्टम चाहिँ मलाई बडा मनपर्छ कि यत्रो यत्रो सहर छ, यत्रो यत्रो गाडीहरू छ, यत्रो ऊ छ, तर यसमा चाहिँ एउटा पनि ट्राफिकहरू चाहिँ छैन कि सब सिस्टममा चलेको छ। वान बाई वान आफ्नो लेनमा। यहाँ स्पिड बढी भयो भने पनि फाइन हुन्छ, स्पिड कम भयो भने पनि फाइन हुन्छ, एउटा गाडीदेखि अर्को गाडीको ग्याप भयो भने पनि फाइन हुन्छ। त्यति गर्ने भयो भने तपाईँले चाहिँ एउटा मिस्टेक गर्नुभयो भने एकै सेकेन्डमा तपाईँको मोबाइलमा तपाईँले यो गल्ती गरिस्, यो कारणले तँलाई चाहिँ यति दिराम, यति सय दिराम चाहिँ तँलाई फाइन गरिएको छ भनेर चाहिँ घन्टी बज्छ कि बेल बज्छ। त्यो फाइन तपाईँले चाहिँ पे गर्नै पर्छ। अनलाइनबाट गरे पनि हुन्छ तुरुन्त, र तपाईँले त्यो फाइन नतिरिकन तपाईँ कुनै पनि आफ्नो देश छोड्न पाउनुहुन्न होइन, एक्जिट नै मिल्दैन तपाईँलाई। त्यसैले तपाईँहरू चाहिँ कुनै दिन यता आउनुभयो भने घुम्न धेरै राम्रो अरू कुराहरू देख्नुहुनेछ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सब्सक्राइब गरेर मलाई हेल्प गर्नुहोला। हस्, नमस्ते।